साथीहरू, गुड इभिनिङ है। म चाहिँ आज कति चाहिँ रिल बनाउनु भोकै लाग्दो, कति रिल मात्रै बनाएको भन्छ होला। अन्त आज चाहिँ मैले नानीहरूको लुगा धोएर चाहिँ अस्तिदेखि माथि छपरमा राखिरहेको थिएँ हो। आज चाहिँ साह्रै भयो भनेर चाहिँ लुगा उठाएर चाहिँ नानीहरूको ब्यागहरू पट्याइदिँदैछु साथीहरू है। कति चाहिँ भनेर चाहिँ आज म पनि घरको काम चाहिँ सधैँ गर्छु, तर म कहिले पनि देखाउँदिनँ होइन। आज चाहिँ म चाहिँ भिडियो गर्दै है, नानीको लुगामा चाहिँ ब्यागमा चाहिँ लुगा हालिदिँदैछु। अब उसको पनि कलेज लाग्ने बेला भयो है, त्यसले गर्दाखेरि रेडी बनाएको। अनि यहाँनिर स्कुलको लुगाहरू छ है, सर्ट, अनि स्कुलको सर्ट छ हो। त्यहाँदेखि यहाँनिर प्यान्ट छ, प्यान्ट पनि छ, त्यहाँदेखि तपाईँको यो टाई हो। अनि यहाँ भेस्ट पनि छ घरको लाउने, हाफ प्यान्ट, स्कुलको मोजा, कट्टु, अनि भेस्ट, घरमै बस्ने लुगा, ट्र्याक सर्ट, बजारतिर लाउँदाखेरि लाउने लुगा एक जग्गा बनाएर छ कि। अनि यो मेरो बुढाको एक जग्गा, अनि मेरो पनि चाहिँ लुगा यता, त्यो सबै चाहिँ म आज चाहिँ पट्याउँदैछु है साथीहरू। कति चाहिँ रिल मात्रै बनाएको भन्नुहुन्छ होला होइन, त्यसले गर्दाखेरि आज चाहिँ लुगा पनि पट्याएर चाहिँ राख्दैछु है साथीहरू। कसरी पट्याउनुहुन्छ तपाईँहरू चाहिँ, म चाहिँ लुगा पट्याउनु साह्रो त आउँदैन र पनि है साथीहरू, नानीको लुगा भनेर चाहिँ पट्याएर राखिदिँदैछु। हुन त नानीहरू खासमा त यो त आफै गर्ने हो, तर खोइ गरेन, धेरै पर्खेँ, गरेन, पट्याएर राखेन। अन्त त्यहाँदेखि चाहिँ मैले आफै क्या पट्याउनु ट्राई गर्दैछु है साथीहरू। हेर्दै गर्नुहोस् है, मेरो भिडियो फेरि लामो हुन्छ होला है, साह्रो लामो पनि फेरि कसैले हेरिदिँदैन है। फेरि पनि गुड आफ्टरनुन अनि बाई बाई, टेक केयर है सबैजना। रिल बनाउनुमा बिजी होला, हुन त कति चाहिँ ड्युटी होला होइन, ड्युटीतिर छ। हामी चाहिँ ड्युटी पनि छैन, घरैमा मात्रै हो। अन्त चाहिँ घरैमा यहाँनिर नानीहरूको लुगा पट्याउँदै बसिरहेको छु। आजको लागि यति है, बाई बाई,